बोकेर घरतिर आएको।
मलाई भूत जस्तो देखेको छ।
कोदाली ल्याऊ।
देख्नु भयो, चिकनको सिस्टम रहेछ है।
यही। Guys, welcome to my new vlog. फेरि पनि ओसिम यादव भ्लगमा सबैलाई स्वागत छ। आज चाहिँ हाम्रो पुक्तु ठुल्माको कोदो रोपाइ यति रोपिरहेछौँ। पानी परिरहेछ। हिजो राति मर्ने तोरले पानी पर्यो। ममताले हेर्दो रहेछ। उहाँ काका अबोय भने आज यो टार सब सघाउनु पर्ने। उतेले चाहिँ हाम्रो झ्याम्पुतलेको ज्याकेट लाएर कुदेको छ। टिनमा आएको चाहिँ होला। त्यो चाहिँ बिउ बोक्न हिँडेको तल्लो गरामा छ। आजको मौसम हाम्रो पानी परेर बिजोक। पानी पर्यो गाइस हाम्रो चाहिँ यहाँ एकैछिनमा। के हो के हो, हेर, आफूले बसेको ठाउँमा ट्याम ट्याम बनाउँदै रोप्नु पर्ने यो पानी आउँदा। घुम जुध्यो हेर। घाम पर्दा भन्दा त घाम नपर्दै ठिक, ए, के अरे, पानी नपर्दै ठिक है। हेर बोसीहरू। रेनकोटमाथि छाता ओढेको छु म चाहिँ। यहाँ टोलीहरू रोप्दैछन्। देखो, घरभित्रहरू ऊ त्यहाँ छन्। आज ठुलोमाले खाजा बनाउँदैछ है गाइस। चाहिँ खाजा खाने टाइम भयो गाइस हो। खुट्टा हेर, यो के हो? What is this? This is a खुट्टा। खुट्टामा माटो बोकेर घरतिर आएको होइन?
यसलाई भनिन्छ सफा पानी हालिदिएको क्या अझ मलाई
ल, ठिक छ। खै टोलीहरू चाहिँ भित्र गइरहेछन् गाइस। ल भयो, धारै जाउँ। पालो तिलो गर्दै हात धोए। धारा नजिक छ हौ।
मलाई भूत जस्तो देखेको छ। मलाई भूत जस्तो देखेको छ।
तिमी भूतै हो। टोलीहरू हात धोएर आए हाम्रो कान्छी भाउजू। देखो गाइज मौसम, हाम्रो रोडमा पानी जमेर यसरी। यो चाहिँ हाम्रो ठुलोमाको घर। यो भित्र चाहिँ हाम्रो फुच्ची सुत्दैछ। हेर, यो चाहिँ बोरा आलु बोक्ने, आलु खन भगेर भागतिर। तल नि नुहाउन नसकेर।
Please subscribe her. हजुर। यसलाई भनिन्छ माथिबाट हालेको।
घोसिरहेको थिएन। लुगै भिज्यो हौ मेरो त।
इग्नोर our हुलिया।
लुगा सबै भिजिरहेछ कि, आधा चाहिँ सुकेको, आधा चाहिँ फुकेको भने जस्तै, आधा चाहिँ भिजेर।
कसले देख्यो? टोइलेट जानु पर्ने, चप्पल लिएको छु।
चप्पल त कसैको उता रहेछ त।
गाइस, यस्तै हो। आउँदैन क्या?
हाम्रो कमेन्टमा चाहिँ एकजना दाइले कुन गाउँ भन्नुभएको रहेछ। हाम्रो गाउँ चाहिँ रामेछाप रसनाले 3 ओख्रे। हाम्रो काकी फेने टोपी। अब कस्तो चिप्लो गोरु बाँधेर क्या। हाम्रो गाउँ चाहिँ ओख्रे हो है गाइज, रामेछाप। हजुर, टोलीहरू है। हेलो काका, के खाजा खाका?
What is this?
This is a खोर्सानी, सागपात, टमाटरको आलु, दाल भात, टेटु। टेटु चकचके। हेलो गाइज हो। बोल्दैन नि त। भात पाक्यो? आइटम आइटमको खजाना बनाएको छ क्या हो। मकै देखो गाइस, मकै।
चार आइटम।
बिउ बोक्ने चाहिँ अगाडि आएर खुसी डिलमा खाइदिएछ त बा। लाज लाग्दैन? र
तपाईँहरूले
कहिले बोलाइछ? मलाई चाहिँ बोलाउनुहोस् है। खोइ, हाम्रो टोली कहाँ गएछन्? लु, यो भित्र। अब यहाँ पो रहेछ ठुल्ठुलो ख्यात्लाहरू त। ए, ठुलो ख्यात्ला त लाज लाग्दैन?
काम गर्ने कालु, पकाइ खाने भालु भने जस्तो। तिमीले के काम गर्यौ? खाजा खाएको? लजावटी दुईजना। चम्ची चम्ची गाई छ खोर्सानी।
मकैमा छ नि त।
दाइ खोर्सानी टिप्नु न, उता नि लानु छ।
ए, यहाँ बस्छ नि हाम्रो भएको।
भाउजू खोर्सानी। टोलेहरू मजाले खानु है, सर्काउनु।
आज चाहिँ हामी चिकन रोस्ट खाँदैछौँ, चिकन रोस्ट।
देख्नु भयो, चिकन रोस्ट यस्तो हुँदो रहेछ है।
मैले आलुको टमाटर भनेको र चिकन रोस्ट एउटै भयो लौ त। हो नि त। ल खानु।
साथी काको खुट्टा सिधो र। खुट्टादेखि टाउकोसम्म है।
बाबा, यही देखाएको भात खाने बेला त्यो नि। ओहो, नि ल ल। रेनकोट बुट लाएर दाजुले थाल ठरङ ठरङ दाल। ए,
कहाँको होला यो? कहाँको होला यो?
यही बेला कपाल निकाल्ने। हाम्रो भाउजू चाहिँ चोर फटा एक्लै एक्लै पोलेको आलु खाएछन् देउसीले।
खोर्सानी देऊ, त्यस्तो फटाको हुँदैन।
ए, खोर्सानी यी।
दाल लानु त।
यी।
दादालाई।
ओके।
थप, थप,
अचार खोइ भाँडा सुकलमाको। हाम्रो टोलीहरू चाहिँ यहाँ खाजा खाएपछि भटमास छर्दै यो दाइले। डल्ला पार्ले मलाई। क्या हरियाली देख्दो रहेछ नि त। दाजुको त अनि टी सर्टै च्यातेछ त। दाइको चाहिँ यहाँ बाह्र ल है, भाउजूले हेऱ्यो भने किनिदिनु, पैसा पठाउने। भाउजूलाई झन् पैसा पठाऊ भन्छु नि। मैले त निच्चन परेँ यसै। टेके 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 गरी रोप्नु है लु। बिउ हेर। काकाले अब चाहिँ जागिर लागेको छैन है। अवस्था हाम्रो यहाँबाट उखालेर माथिल्लो गएर फ्याँक्ने। खोइ कता गए? कोही रहेनछ त। उखाल्ने मान्छे चाहिँ गायब भएछ। त्यति बाँकी छ। उहीँ गएर फ्याँक्नु त लु। ल, यी यसरी फ्याँक्ने हो तल्लो गएर देखि। यता चाहिँ हाम्रो खास गरी पाहुनालाई चाहिँ काम दलाइदिएको छन् आज। हिट, ल भयो, भयो अहिलेलाई। टोलीहरू है, हाम्रो मौसम हेर गाइस, गुमसुम परेको छ हौ मौसम नि। के?
ए?
के?
कता लिने हो?
लिँदिन है।
हाम्रो
चाहिँ टक्क लाएर खेतला सकेर यहाँ चिसो हान्दैछौँ। यहाँ टोलीहरू भर्याङले छेक्दो रहेछ, काकीले हेरेको रे। आए, हाम्रो टोलीहरू यहाँ छन्। के समात्यो एउटाले चाहिँ ऊ मादल ठोक घरपिटी यहाँ के ए घरपिटी होइन पो रहेछ, यो प्रकृति पो रहेछ। यो चाहिँ नानी गठला, मेरो छोरीको गठला, मेरो बहिनीलाई राखिदिएको भदैनीलाई। घरपिटी बाहिर गएछ जस्तो छ। सो गाइज, हाम्रो मेलो चाहिँ यस्तै हो, रमाइलो। के गर्नु, पानी परेर दिनभरि तनाव। So bye bye.
T shirt मात्रै लगाएर।